दर्शकवृन्द, सिन्धुली जिल्लासँगै भूकम्प प्रभावित 31 जिल्ला र समग्र देशभर नै पुनर्निर्माणबारे जनचेतना विस्तार गर्ने क्रममा स्विस कन्ट्याक्ट अन्तर्गतको skill for safe reconstruction project SSRP परियोजनाबाट विभिन्न गतिविधिहरू सञ्चालन भइरहेका छन्। सिन्धुलीको मरिण, गोलन्जोर र सुनकोशी गाउँपालिका, त्यस्तै कमलामाई नगरपालिकामा भइरहेको जनचेतना अभिवृद्धिका खास गतिविधिहरूलाई हामी टिभी कार्यक्रम मार्फत प्रसारण गरिरहेका छौँ। विद्यार्थी जो शिक्षा र चेतना आर्जनमा तल्लीन छन्, तिनै विद्यार्थी जो हरेक परिवार र अभिभावकका ज्योति हुन्, तिनै विद्यार्थीलाई भूकम्प र पुनर्निर्माणमा सचेत र चेतनशील बनाउन सके त्यसले समाजमा सकारात्मक योगदान देला भन्ने उद्देश्य अनुरूप यसपटक हामीले सिन्धुली जिल्लामा विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता आयोजना गर्यौं र आजको श्रृङ्खला सिन्धुली जिल्लामा आयोजित यही वक्तृत्व कला प्रतियोगितामा केन्द्रित छ।
आजको यस प्रतियोगिताको अङ्कभार अथवा पूर्णाङ्क चाहिँ 50 नम्बर रहेको छ। प्रत्येक प्रतियोगी विद्यार्थीलाई बोल्नको लागि समय 7 मिनट उपलब्ध गराइनेछ र वक्ताले 6 मिनट बोलिसकेपछि जनाउ घन्टी बज्नेछ भने त्यसपछि आफ्ना कुराहरूलाई चाहिँ निष्कर्षतिर लैजानु पर्नेछ। प्रतियोगीहरूले आफ्नो मन्तव्य प्रस्तुत गर्दै गर्दाको बखतमा साथमा कुनै पनि सहयोगी सामग्री बोक्न र हेर्न पाइने छैन। विषय प्रवेशमा चाहिँ उहाँहरूले 10 अङ्क पाउनु, 10 अङ्क रहेको छ। त्यसैगरी प्रस्तुतिकरण शैलीमा 10, विषयवस्तुको ज्ञानमा 20, सान्दर्भिकतामा 5, निष्कर्ष 5 र यसरी चारैजना मूल्याङ्कनकर्ताहरूले दिएको नम्बर यहाँ जम्मा नम्बर जोडिनेछ र यो चारैवटा फर्मबाट जम्मा गरेर उत्कृष्ट, प्रथम, द्वितीय, तृतीय र सान्त्वना हामी त्यसरी चाहिँ छनौट गर्नेछौँ। प्रतियोगी भाइ बहिनीहरूलाई यहाँ गोला प्रथा मार्फत चाहिँ कसको पहिला पालो हुने 1 2 3 4 5 6 7वटा मैले गोला त्यो कागजको गोलो बनाएर राखेको छु। एउटा एउटा टिप्नु होला, कसको पहिला पर्छ उहाँले नै 1 2 3 त्यसै गरी क्रमैसँग बोल्न पाउनुहुनेछ।
यहाँ उपस्थित हुनुभएका सभापतिज्यू, निर्णायक मण्डल, मञ्चमा बसिरहनुभएका अतिथिगण, प्रतियोगी सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट न्यानो न्यानो अभिवादन। भूकम्प, भूकम्पीय सुरक्षा र सुरक्षित घरवास बीच शीर्षकमा वक्तृत्व कला प्रतियोगिता सञ्चालन हुन गइरहेकोमा आज मैले पनि भाग लिन पाउँदा निकै गर्व लागिरहेको छ। सर्वप्रथम भूकम्प भनेको के हो भन्ने विषयमा थोरै प्रकाश पारौँ। भूकम्पको शाब्दिक अर्थ भू भनेको पृथ्वी र कम्प भनेको काप्नु वा हल्लिनु भन्ने बुझिन्छ। यसलाई समष्टिगत रूपमा भन्नुपर्दाखेरि भूकम्प भन्नाले पृथ्वी हल्लिनु वा काप्नुलाई भूकम्प भनिन्छ। भूकम्प जाने कुनै एउटा मात्रै कारण हुँदैन, भूकम्प जाने विभिन्न कारणहरू हुन्छन्। भूकम्प एक प्राकृतिक प्रकोप हो। भूकम्पीय सम्भावनाहरूलाई भविष्यवाणी गर्न सकिँदैन। यसले हाम्रो पृथ्वीमा धेरै धनजनको क्षति पुर्याउँछ। पृथ्वीको केन्द्रमण्डलमा रहेका अति नै ज्यादै तातो म्याग्मा तरल पदार्थ रहेको छ। यसले यो म्याग्मा तरल पदार्थलाई कडा चट्टानले ढाकेको छ। कुनै एउटा मात्रै टुक्रा नभई विभिन्न टुक्रामा विभाजित छ र यिनीहरू चलायमान रहेका छन्। यिनीहरू कुनै प्लेटहरू जोडिन्छन् त भने कुनै प्लेटहरू छुटिन्छन् र कुनै प्लेटहरू ठुलो प्लेटभित्र साना प्लेटहरू घुस्रिन्छन्। यस्तो क्रममा पृथ्वीको सतह भाँचिने घिस्रिने गर्दा त्यस सतहमा कम्पन पैदा हुन जान्छ, जसलाई भूकम्प भनिन्छ। यसलाई रेक्टर स्केलमा नापिन्छ। भूकम्प जानुभन्दा अगाडि गइरहेको समयमा गएपछि के कस्ता सावधानी अपनाउन सकिन्छ भने तीन किसिमले सावधानी अपनाउन सकिन्छ। भूकम्प जानुभन्दा अगाडि हामीले शिक्षक, विद्यार्थी, व्यवस्थापन समिति, अभिभावक आदि सबैजना मिलेर योजनाबद्ध रूपमा कामहरूको बाँडफाँड गर्ने, आपतकालीन सामग्रीको जोहो गर्ने र बेला बेलामा विद्यालयहरूमा तथा विभिन्न ठाउँहरूमा जहाँ मान्छेहरू भेला हुन्छन् त्यस्तो ठाउँहरूमा यस्ता भूकम्पीय सुरक्षाको बारेमा पूर्वाभ्यास गर्नुपर्दछ। केही गरी भूकम्प आइरहेको बेलामा आत्तिएर जथाभावी भाग्दा चोटपटक लाग्ने सम्भावना बढी हुन सक्छ। त्यसपछि भूकम्प गइसकेपछि आपतमा परेका व्यक्तिहरूको खोज गर्ने, उद्धार, राहत र पुनर्स्थापना गर्नुपर्दछ।
लामो प्रमाण तथ्य प्रमाण नभए तापनि विक्रम सम्वत 1990 सालमा गएको ठुलो भूकम्प, विक्रम सम्वत 2045 सालमा गएको भूकम्प र 2072 सालमा गएको 2072 वैशाख 12 गते र 29 गते गएको महाभूकम्पले बढी नै क्षतिपूर्ण धनजनको क्षति पारेको हुँदाखेरि यसलाई विनाशकारी र महाभूकम्प पनि भनिन्छ।
भूकम्प भनेको भूस्वरूपमा हुने गडबडबाट उत्पन्न हुने कम्पनलाई भूकम्प भनिन्छ। प्राकृतिक भूकम्प एक प्राकृतिक प्रकोप हो। सामान्यतया भूकम्प भन्नाले विभिन्न कारणबाट जमिनको सतह हल्लिनु वा थरथर काँप्नुलाई भूकम्प भनिन्छ। भूकम्प नाप्नका लागि भूकम्प नाप्ने यन्त्रलाई सिस्मोग्राफ भनिन्छ र भूकम्प रेक्टर स्केलमा नापिन्छ। भूकम्प प्राय जस्तो ज्वालामुखी विस्फोट र पृथ्वीको भित्री गर्भमा रहेको ठुला ठुला चट्टान अथवा प्लेटहरूको एक आपसमा टकरारबाट उत्पन्न हुने कम्पनबाट भूकम्प पैदा हुन्छ। सभाध्यक्ष महोदयज्यू, हाम्रो देशको परिप्रेक्ष्यमा हेर्ने हो भने हाम्रो देशमा 70 तथा 80 वर्षको अन्तरमा हाम्रो देशमा पनि ठुला ठुला र महाविनाशकारी भूकम्पहरू गइरहेको छ, जसमा विक्रम सम्वत 1880, विक्रम सम्वत 1922, विक्रम सम्वत 1990, विक्रम सम्वत 2045 र विक्रम सम्वत 2072 सालमा गएको भूकम्पले नेपालमा धेरै क्षति पुर्याएको थियो। सभाध्यक्ष महोदय, हामीलाई अवगतै छ, हामीले बिर्सिन सकेका छैनौँ। 2072 साल वैशाख 12 गते शनिबारको दिन गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्प, जसले धेरै मात्रामा नेपालमा धनजनको क्षति गरेको थियो। 7,69,000 भन्दा बढी घरहरू ध्वस्त भएको थिए। त्यसै गरी हाम्रो नेपालका 14वटा जिल्लाहरूलाई उक्त भूकम्पले ध्वस्त गरेको थियो। हजारौँ मानिसहरू उक्त घर तथा संरचनाहरूभित्र फसेर उक्त मानिसहरूले आफ्नो ज्यान गुमाएका थिए। त्यसै गरी हजारौँ मानिसहरू घाइते भए तथा कति हजारौँ मानिसहरू त्यही पुरिएर बेपत्ता पनि भएका थिए। त्यसै गरी उक्त भूकम्पले हाम्रो देशको ऐतिहासिक एवं सांस्कृतिक धरोहरहरू जस्तै धराराहरूलाई समेत ध्वस्त पारेको थियो। भूकम्प आफैमा एउटा प्राकृतिक प्रकोप हो, तथापि तर हामी मानवहरूले बनाएको असुरक्षित आवास, घर आवास तथा संरचनाहरू मुख्य कारण हो। किनकि भूकम्प आएको बेला मानिसहरू यिनै असुरक्षित आवास तथा संरचनाहरूबीच फसेर अथवा थिचेर च्यापेर मानिसहरूको मृत्यु हुने तथा ती मानिसहरू अङ्गभङ्ग हुने, त्यसै गरी ती मानिसहरू घरबार विहीन हुने गर्दछ। त्यसैले हामीले पहिले नै भूकम्पीय सुरक्षाबाट बच्नका लागि त्यस सम्बन्धी उपायहरू अपनाउनु पर्दछ। त्यसका लागि हामी सबै मानिसहरूले चेतना प्राप्त गर्नुपर्दछ। त्यसै गरी भूकम्प भनेको के हो र भूकम्पले के कस्ता असरहरू पुर्याउँछ भनेर पनि हामीले पहिले नै जानकारी गर्नुपर्दछ। सभापति महोदय, हामीले भूकम्पबाट बच्नका लागि हामीले सुरक्षित घर आवास तथा संरचनाहरू बनाउनुपर्छ। त्यसका लागि हामीले सर्वप्रथम त त्यसका बारेमा शिक्षा प्राप्त गर्नुपर्छ कि सुरक्षित घर आवास भनेको के हो, यसले हामीलाई के कस्तो फाइदा दिन्छ, यसले भूकम्पबाट कसरी बचाउँछ भनेर हामीले पहिले नै यसको बारेमा ज्ञान प्राप्त गर्नुपर्छ। सामान्यतः त सुरक्षित घर आवास भन्नाले भूकम्पले त्यति क्षति नपुर्याउन सक्ने घरलाई सुरक्षित घर आवास भनिन्छ। तर अर्को शब्दमा भन्ने हो भने चाहिँ भूकम्प प्रतिरोधक संहिताका आधारमा बनाएको घर तथा संरचनालाई भूकम्प प्रतिरोधक घर आवास तथा संरचना भनेर गरिन्छ। यस्ता भूकम्प प्रतिरोधक घर तथा संरचना बनाउनका लागि हामी सबै मानिसहरूले पहिला त शिक्षा प्राप्त गर्नुपर्छ र हामीले आफ्नो घर तथा भवनहरू घर तथा संरचनाहरू बनाउँदा सर्वप्रथम त हामीले दक्ष तथा प्राविधिक इन्जिनियरहरूको सल्लाह लिनुपर्दछ र उनीहरूले भने अनुसार घरको डिजाइन उनीहरूलाई डिजाइन बनाउन दिएर हामीले घर बनाउनु पर्दछ। त्यसै गरी हामीले कम गुणस्तर भएको सामानहरू जस्तै सिमेन्ट, रड, बालुवा, गिटी, इँटाहरूको प्रयोग गर्नु हुँदैन। सभापति महोदय, पछिल्लो समयमा हाम्रो देश नेपालले पनि यस्ता सुरक्षित घर आवास तथा संरचनाहरूलाई थुप्रै कार्यक्रमहरू गर्दै आइरहेको छ। गर्नका लागि थुप्रै एनजिओ तथा आइएनजिओहरू हाम्रो देशको विभिन्न जिल्लाहरूमा खटाएको छ, जसमध्ये स्विस कन्ट्याक्ट पनि एक हो। त्यसैले हामी मानिसहरूले आफ्नो घर तथा संरचनाहरू बनाउँदाखेरि सरकारले तोकेको मापदण्डको आधारमा घर तथा संरचनाहरू निर्माण गर्नुपर्दछ। अहिले नै हामीले ज्ञान प्राप्त गरेर सुरक्षित घर तथा आवास बनायो भने भविष्यमा हाम्रो सन्तति तथा भविष्यको हाम्रो पुस्ता तथा सन्ततिहरूले यस्तो क्षति बेहोर्नु पर्दैन। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
आजको यस वक्तृत्व कलाको विषय भूकम्प, भूकम्पीय सुरक्षा र सुरक्षित घर आवास रहेको छ। भूकम्प भन्नाले चाहिँ भू भनेको जमिन र कम्प भनेको काम्नु वा जमिनमा आउने कम्पन चाहिँ भूकम्प हो। भूकम्प विभिन्न कारणहरूले गर्दा जाने गर्दछ। भूकम्प हामीले विज्ञानको परिभाषालाई हेर्ने हो भने पृथ्वीको केन्द्रमण्डलमा ज्यादै तातो तरल अवस्थामा रहेको म्याग्मा भन्ने पदार्थ रहेको छ, जसको वरिपरि चाहिँ ठुला ठुला चट्टानहरू रहेका छन् जुन एक आपसमा चलायमान रहेका छन्। यसरी चलायमान चट्टानहरू चाहिँ एक आपसमा ठोकिँदा साना चट्टानहरू चाहिँ ठुला चट्टान मुनि घुस्दा र धस्रिने क्रममा पृथ्वीमा कम्पन पैदा हुन्छ, जसलाई हामी भूकम्प भन्दछौँ। भूकम्प जाँदाखेरि विभिन्न प्रकारका असरहरू हुन्छन्। भूकम्पलाई रेक्टर स्केलमा मापन गरिन्छ। भूकम्पीय इतिहासलाई हेर्दाखेरि विक्रम सम्वत 1990 माघ 2 गते गएको विनाशकारी महाभूकम्प, यस्तै विक्रम सम्वत 2045 भदौ 5 गते गएको विनाशकारी महाभूकम्प र 2068 असोज विक्रम सम्वत 2068 असोज 1 गतेको भूकम्पले देशमा ठुलो असर पुर्याइरहेको छ। सभापति महोदय, त्यस पश्चातको विक्रम सम्वत 2072 सालको 72 वैशाख 12, 13 र 29 गतेको भूकम्पले पनि देशमा ठुलो आपत्ति सृजना गर्यो, जुन मैले पनि भोगेरै आएको हुँ। भूकम्पीय सुरक्षाबाट बच्नका लागि चाहिँ हामीले सर्वप्रथम जुन ठाउँमा चाहिँ जोखिमयुक्त क्षेत्र छ, जसलाई चाहिँ भूकम्पीय दृष्टिले जोखिम मानिन्छ, त्यो क्षेत्रमा चाहिँ मानव बस्ती नबसाएर मानव अन्यन्त्र स्थानमा बस्तीहरू सार्ने तथा पीडितहरूलाई चाहिँ राहतको व्यवस्था गर्नुपर्दछ। र हामीले चाहिँ घरहरू बनाउँदाखेरि चाहिँ राज्यले के गर्छ र हामी जसरी बनाए पनि भइहाल्छ नि, हाम्रो जीविका चले भइगयो नि भन्ने सोच नराखेर घर बनाउँदाखेरि चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको मापदण्ड अनुसारै निर्माण गर्नुपर्दछ। विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गाउँ गाउँमा पुर्याएको छ। यस्तै विभिन्न सडक नाटकहरू देखाएको छ। हामीले चाहिँ त्यो सडक नाटक अनि घर दैलो कार्यक्रमहरू यस्तोमा चाहिँ हामी पनि सहभागी हुनुपर्दछ। र सुरक्षित घर आवास बनाउनका लागि चाहिँ म एकजना व्यक्ति, तपाईँ एकजना व्यक्तिको मात्र सहयोग नभएर सिङ्गो देश नै लाग्नुपर्दछ। म अन्त्यमा के भन्न चाहन्छु भने भूकम्प दैविक प्रकोप नभएर प्राकृतिक प्रकोप हो, जसबाट बच्नका लागि चाहिँ हामीले विभिन्न सुरक्षात्मक उपायहरू अवलम्बन गर्नुपर्छ र गर्दै आएका पनि छौँ। हामीले चाहिँ हाम्रो शिक्षा जुन भूकम्पका बारेमा हामीले जानेका कुरा छौँ त्योमा चाहिँ आफू व्यक्तिमा मात्र सीमित नरहेर देशका कुना काप्चा, आफ्नो घर परिवारमा तथा अशिक्षितहरूमा र अन्य जसलाई चाहिँ यो बारे थाहा छैन उहाँहरूसँगलाई बताउनु पर्दछ। चेतनाको स्तर वृद्धि गर्नुपर्दछ। घरहरू बनाउँदाखेरि चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको मापदण्ड अनुसार बनाउनु पर्दछ र आफ्नो घर बनाउँदा चाहिँ प्राविधिकहरू बोलाएर चेक जाँच गर्नुपर्दछ र भूकम्पको दृष्टिले कम हानि हुने घरहरू चाहिँ हामीले बनाउनु पर्दछ, जसलाई चाहिँ सुरक्षित घर आवास भनिन्छ। सुरक्षित घर आवास का लागि चाहिँ हामीले जानेको छैन भने सबैमा सोध्नु पर्दछ।
2072 सालमा गइहाल्यो भूकम्प, फेरि पनि आउन सक्छ नभनी भूकम्प, प्रविधिको चेत भय, संरचना असल, घर बनाऊ सुरक्षित, दिगो र सबल। पृथ्वीको भित्री भागमा रहेको दबाव शक्ति विविध कारणले गर्दा पृथ्वीको माथिल्लो सतहमा आई हुने क्षितिजीय र लम्बीय हलचल वा कम्पनलाई भूकम्प भनिन्छ। यसको शाब्दिक अर्थ भू भनेको जमिन र कम्प भनेको हल्लने भन्ने बुझिन्छ। भूकम्प प्राकृतिक र गैर प्राकृतिक प्रकोपमध्ये प्राकृतिक प्रकोप मानिन्छ, जसलाई मानवीय शक्तिले नियन्त्रण गर्न सक्दैन। सभापति महोदय, भूकम्प आफू मात्रै आउँदैन, सँगै यसले जटिल समस्या लिएर आएको हुन्छ, जस्तै बाढी, पहिरो, भूक्षय, हिमताल विस्फोटन, ज्वालामुखी विस्फोटन, मानिसहरूमा रोगव्याधिको समस्या, भोकमरीको समस्या, जुन मानवीय, भौतिक तथा सांस्कृतिक सम्पदाका महान शत्रु हुन्। भूकम्पीय जोखिमबाट हुन सक्ने सर्वपक्षीय क्षतिबाट बच्नु र बचाउनुलाई भूकम्पीय सुरक्षा भनिन्छ, जस अन्तर्गत भूकम्प आउनु अगाडिका पूर्व तयारी, भूकम्प आइरहेको बेला र भूकम्प पश्चातका राहत वितरण, उद्धार, पुनर्स्थापना, स्थानान्तरण र पुनर्निर्माण कार्यलाई समेट्दा फरक नपर्ला भन्ने मेरो तर्क छ। सभाध्यक्ष महोदय, इन्द्रको अगाडि स्वर्गको बयान भने झैँ यो बौद्धिक समारोहको ध्यान म विश्वमा गएका ठुला भूकम्पतिर आकर्षित गर्न चाहन्छु, जसमा सन् 1906मा इक्वेटरमा 8.8 रेक्टरको भूकम्प, सन् 1950मा चीन र भारतको बिचमा गएको 8.6 रेक्टरको भूकम्प, सन् 1960मा चिलीमा गएको 9.5 रेक्टरको भूकम्प र पछिल्लो पटक जापानमा 9.
9 रेक्टर स्केलको गएको भूकम्पका केही उदाहरण हुन्, जसमध्ये अन्य देशको तुलनामा जापानमा अति न्यून मात्रामा सर्वपक्षीय क्षति हुने गरेको छ, जसको प्रमुख कारण सबल पूर्वाधार र भौतिक संरचना हो र यसबाट नेपालले पनि पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्दछ। सभापति महोदय, नेपालको भूकम्पीय इतिहास लामो छ। 14 शताब्दीमा राजा अभय मल्ल भूकम्पमा परी मृत्यु भएको इतिहास जिउँदैछ। त्यस्तै विक्रम सम्वत 1990 सालमा 8.4 रेक्टरको भूकम्पमा परी 16,000 भन्दा बढी मानिसको ज्यान गयो। त्यसै वर्ष विक्रम सम्वत 2045, 68 र 72 सालको वैशाख 12 र 29 गतेको भूकम्पमा परी 8,900 भन्दा बढीको ज्यान गयो। 22,000 मानिसहरू घाइते भए। करिब 1,500 मानिसहरू बेपत्ता भए भने 7 खर्बभन्दा बढीको भौतिक क्षति भयो। यो हुनुको प्रमुख कारण भनेको नेपालको परम्परागत कमजोर, कमसल र पुराना भौतिक संरचना हो। सभापति महोदय, भूकम्प पश्चात बनेको नेपालको संविधानको धारा 37 मा उपयुक्त वासस्थानको व्यवस्था मौलिक हक अधिकारको रूपमा स्वीकार्नु, विकास सम्बन्धी नीति र चालु 14 योजनाले गुणस्तरीय, दिगो, सबल, सुरक्षित र वातावरण मैत्री विकास निर्माणमा जोड दिएको छ। साथै यसका नीतिगत व्यवस्थाको कार्यान्वयनको लागि सङ्घ, प्रदेश र स्थानीय तह लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको समन्वयमा पुनर्निर्माण महाअभियान सुरु भएको छ। सभापति महोदय, नेपालको पुनर्निर्माण तथा नवनिर्माण कार्यमा चुनौती, अवसर र तत्काल समस्याहरू देखा परेका छन्। 2075 असारभित्रमा 7 लाखभन्दा बढी निजी तथा 5 वर्षभित्रमा सरकारी भवनहरू निर्माण गरिसक्नुपर्ने चुनौतीको रूपमा रहेको छ। साथै कमजोर तथा पुराना भवनहरूलाई परिष्कृत गरी नयाँ भवन बनाउन पाउनु, गाउँ गाउँमा प्राविधिकको सल्लाह अनुसार सुरक्षित भवन निर्माण गर्न पाउनु अवसरको रूपमा रहेको तापनि विकट ठाउँका जनताहरूले भूकम्प प्रतिरोधी घर निर्माण सम्बन्धी जनचेतना नपाउनु, अनुदानको दुरुपयोग हुनु, नेतृत्व तथा नीति निर्माणमा राजनैतिकरण र ढिलासुस्ती हुनु, जनताहरूमा भोलिवादले जरा गाड्नु, सिप तथा तालिम प्राप्त डकर्मीहरू नपाउनु, भनेको समयमा प्राविधिकहरू नपाउनु जस्ता नेपालका तत्काल समस्या हुन् भने यस्ता समस्या समाधान गर्नको निम्ति जनताहरूमा व्यापक जनचेतना फैलाउनु पर्दछ। त्यसै गरी अन्त्यमा म के भन्न चाहन्छु भने भूकम्प प्राकृतिक प्रकोप हो, यसलाई मानवीय शक्तिले रोक्न सक्दैन। त्यसकारण तर सबल पूर्वाधारको निर्माण गरी यसको न्यूनीकरण भने अवश्य गर्न सकिन्छ। यसका लागि राष्ट्रिय पुनर्निर्माण निर्देशिका 2072, जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 का सिद्धान्त तथा मान्यताहरूलाई परिपालना गर्नु अपरिहार्य छ।
भूकम्प भनेको प्राकृतिक रूपमा जमिन हल्लिनु वा काप्नुलाई भूकम्प भनिन्छ। जमिन धेरै हल्लिएमा घरहरू भत्किन्छन् र जमिन पनि फाट्न सक्छन्। यसबाट धेरै जनधनको क्षति हुन्छ। भूकम्प जाने एउटै मात्र कारण छैन। यसका विभिन्न कारणमध्ये ढिका प्रणाली एक महत्त्वपूर्ण कारण हो। यस सिद्धान्त अनुसार पृथ्वीको वायुमण्डलमा ज्यादै तातो म्याग्मा रहेको छ। म्याग्माको वरिपरि कडा चट्टानले बनेको तहले ढाकेका छन्। ती तह एउटा ढिकामा मात्र नभई विभिन्न ढिकाहरूमा विभाजित छन्। ती ढिकाहरू चलायमान छन्। कुनै ढिकाहरू एक आपसमा जोडिँदै छन् भने कुनै ढिकाहरू छुटिँदै छन्। कुनै ठुला ढिकाका मुनि साना ढिकाहरू घस्रिँदै छन्। यसरी ढिकाहरू एक आपसमा जोडिने, छुटिने र घस्रिने क्रममा चट्टान चिरा पर्ने, भाँसिने एवं धसिने गर्दछ। त्यस अवस्थामा त्यहाँको सतहमा कम्पन पैदा हुन्छ र जसलाई हामी भूकम्प भन्दछौँ। टेक्टोनिक प्लेटहरू यताउता सर्नाले तथा ज्वालामुखी विस्फोट हुनाले पनि भूकम्प आउने गर्दछ। भूकम्पको शक्तिलाई रेक्टर स्केलमा नापिन्छ भने भूकम्पको स्थान, प्रवृत्ति, तीव्रता, फैलावट आदि नाप्ने यन्त्रलाई सिस्मोग्राफ भनिन्छ। भूकम्प दुई प्रकारका हुन्छन्, ती क्षितिजीय कम्प र ठाडो कम्प। जमिन दायाँ बायाँ भएर हल्लिएमा त्यसलाई क्षितिजीय कम्प भनिन्छ भने तलमाथि भएर हल्लिएमा त्यसलाई ठाडो कम्प भनिन्छ। क्षितिजीय कम्प ठाडो कम्पभन्दा धेरै खतरनाक हुन्छ। क्षितिजीय कम्प हुँदा घर, जमिन, घर, अस्पताल, विद्यालय आदि दायाँ वा बायाँ भएर ढल्दछन् भने ठाडो कम्पमा घर भत्केर एउटै ठाउँमा थुप्रो बन्दछ। सहरी व्यक्ति र मानिसहरूले घर बनाउँदाखेरि त्यहाँको जग्गाको चेक जाँच नगरिकनै घर बनाउने गर्दछन्। उनीहरूलाई पनि घर बनाउँदाखेरि त्यहाँको जग्गा, स्थान, स्थिति सबै हेरेर घर बनाउनु पर्छ भनेर सरसल्लाह दिनुपर्छ। हामीले घर बनाउँदाखेरि बिजुलीका तारहरू भएको छेउछाउतिर बनाउनु हुँदैन। केही गरी भूकम्प आउँदा मानिस भाग्दाखेरि पोलहरू ढलेका हुन्छन् र जसको फलस्वरूप उनीहरू करेन्ट लागेर पनि मर्न सक्ने सम्भावना बढिरहेको छ। सभाध्यक्ष महोदय, हजुरहरूलाई पनि थाहा होला, भूकम्प एउटा प्राकृतिक प्रकोप हो, तर त्यसले मानिसको ज्यान लिँदैन। यो मानिसले आफैले बनाएको घरहरूबाट हुने गर्दछ। यति भन्दा मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भूकम्प भन्ने बित्तिकै नेपालीहरू चित परिचित, एकदमै ग्रसित, थलित, पीडित र गलित रहेको एकदमै तितो यथार्थ हामीमा जगजगाएर परिचित रहेको छ। नेपालमै हाल भर्खर 2072 सालमा गएको भूकम्पको कारणले एउटा विद्यालय विद्यार्थी बाहिर गएर बसिरहेको अवस्थामा भूकम्प आएपछि डेस्क मुनि खाटामुनि लुक्नुपर्छ भनेपछि ऊ हत्तनपत्त भित्र आएर डेस्क मुनि र खाटामुनि लुक्न गएको छ र उसलाई त्यो भवनले किचेर उसको मृत्यु भएको छ। यसमा पनि यसर्थ हामीले जानेका सुनेका र पढेका कुरा मात्र हाम्रो व्यवहारमा लागू हुन्छ भन्ने कुरामा म अब यो गएको 2072 साल वैशाख 12 र 29 गतेको भूकम्पदेखि म सहमत पनि छैन। हामीले घरबास बनाउँदाखेरि भूकम्प प्रतिरोधात्मक र हामी सबैले नेपाल भनेको भूकम्प पीडितमा 11 नम्बरमा पर्छ र हामी सबैले भूकम्प प्रतिरोधात्मक घरहरू बनाऊ र प्रत्येक घरको अगाडि सुरक्षित खाली स्थान हामी प्राप्त गर्न सक्छौँ। खाली स्थानमा राखौँ र जसको कारणले कयौँ मानिसहरूको धनजन क्षति हुन र हामी आफै अङ्गभङ्ग हुनबाट जोगिन्छौँ, हामी आफै हराउन अथवा मृत्यु हुनबाट हामी जोगिन्छौँ।
भूकम्प भनेको जमिन हल्लिनु वा काप्नुलाई नै बुझिन्छ। जब भूकम्पले जमिनलाई हलाउँछ, जमिनमाथि रहेका घरहरू ढल्न सक्छन्, ऐतिहासिक संरचनाहरू बिग्रिन सक्छन्, जमिन फाट्न सक्छ र हाम्रा धेरै धनजनका क्षति हुन जान्छ। भूकम्प जानु एउटै मात्र कारण छैन, यसका धेरै विभिन्न कारणहरू छन्। पृथ्वीमा रहेको केन्द्रमण्डलमा ज्यादै तातो तरल पदार्थ म्याग्मा रहेको छ। म्याग्मा वरिपरि कडा चट्टानले बनेको तहले ढाकिएको छ। यो तह एक ढिक्कामा नरही विभिन्न ढिक्काहरूमा विभाजित छन्। यी ढिक्काहरू चलायमान छन्। यस्ता जोडिने, छुटिने र घुस्ने क्रममा त्यहाँ ती ढिक्काहरू फुट्न सक्छन्, टुक्रिन सक्छन् र धसिन सक्छन्। त्यस अवस्थामा त्यहाँको सतहमा कम्पन पैदा हुन्छ र यसैलाई हामी भूकम्प भन्दछौँ। हामीलाई थाहा नै छ, 2072 साल वैशाख 12 गते 7.6 रेक्टर स्केलको भूकम्प गोर्खाको बालपाक भन्ने ठाउँमा केन्द्रबिन्दु बनाएर गएको थियो। त्यस बेला हजारौँ मानिसहरू विस्थापित भएका थिए। धेरै मानिसहरूको घर धनहरूको धेरै क्षति भएका थिए। अब यी भूकम्पहरूबाट हामी कसरी सुरक्षित रहन सक्छौँ त? के गर्दा यसबाट हामी सावधानी अपनाउन सक्छौँ त? यसका लागि हामीले विभिन्न सडक नाटकहरू देखाउन सक्छौँ, घर दैलो कार्यक्रमहरू गर्न सक्छौँ, टिभी रेडियोहरूबाट यसका बारेमा प्रसारण गर्न सक्छौँ र सूचना केन्द्रको सहायताबाट सूचनाहरू प्रवाह गर्न सक्छौँ। कस्ता ठाउँहरू भूकम्पबाट सुरक्षित छन् र कहाँ चाहिँ सुरक्षित छैन भन्ने कुराहरू हामीले सर्वप्रथम पत्ता लगाउनुपर्छ। यसबाट सुरक्षित रहनका लागि हामीले भूकम्प प्रतिरोधी घर बनाउनु पनि आवश्यक छ। र हामीले अब सुरक्षित घरवास के गरी बनाउने त? सुरक्षित घरवास बनाउनका लागि हामीले सर्वप्रथम घडेरीको छनौट गर्नुपर्छ। घडेरी नै खराब छ, यदि राम्रो छैन भने हाम्रो घर सुरक्षित रहन सक्दैन। हामीले घर बनाउँदाखेरि चिरा नपरेको ठाउँ, पहिरो नजाने ठाउँ, भिरालो नभएको ठाउँ जस्ता घडेरीहरू छनौट गर्नुपर्छ। र घर बनाउन अगाडि हामीले प्राविधिक लगायत तालिम प्राप्त डकर्मीहरूको सहयोग लिनुपर्छ। यदि हामीले यिनीहरूको सहयोग नलिएर आफू खुसी जस्तो मन लाग्यो त्यस्तै घरहरू बनायौँ भने यो भूकम्प प्रतिरोधी हुन सक्दैन। र हामीले घर बनाउन पनि यस्ता इन्जिनियर प्राविधिकहरूको सहयोगबाट उपयुक्त सामान लिन सक्छौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने हामीले सुरक्षित भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ। हामीले घर बनाउँदा आफू लगायत आफ्ना सन्ततिका लागि घर बनाउने हो। त्यसैले यी घरहरू आफू खुसी बनाएर पछि गएर यही भूकम्प आएर हाम्रो यी घरहरू लडेर आफ्नै ज्यान नै नबनाओस् भन्दै आफ्ना यी भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।
अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। भाइ बहिनीहरू पनि आतुर हुनुहुन्छ आजको यस प्रतियोगिताको रिजल्ट सुन्नको लागि। हामी सबैजना नै आतुर छौँ र आजको यस भूकम्पीय सुरक्षा र सुरक्षित घरवास विषय अन्तर्विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिताको रिजल्ट सुनाइदिनु हुनको लागि निर्णायक मण्डलका संयोजक राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख श्री वासुदेव होमागाई सरलाई अगाडि आएर रिजल्ट प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तेस्रो नम्बरमा तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ मावि गुड बजारका सन्ध्या थापा। धन्यवाद, बधाई छ उहाँको परिश्रम र मेहनतलाई। अब त्यसै गरी यस कार्यक्रममा धेरै मेहनत, परिश्रम र यहाँ आफ्नो चाहिँ यो वक्तृत्व कला, यो चाहिँ त्यो बोल्ने शैली जुन निडर क्षमता देखाउनु भयो र दोस्रो स्थान प्राप्त गर्छ 36.5 नम्बर प्राप्त गरेर विक्रम श्रेष्ठ मावि करकरे। र यसै गरी कुशेश्वर विद्यापीठ दुम्जाको भाइ फुरमान तामाङ, उहाँले 39.25 नम्बर प्राप्त गरेर यस भूकम्पीय सुरक्षा र सुरक्षित घरवास विषयक वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्न सकेछ। यहाँलाई बधाई। यहाँको तर्फबाट यहाँ मार्फत म त्यस दुम्जा विद्यापीठ मावि दुम्जालाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, गोर्खा भूकम्पपछि साना विद्यार्थीहरूमा पनि भूकम्प र पुनर्निर्माणबारे ठुलै ज्ञान भएको देखिन्छ, जुन निकै सकारात्मक छ। विद्यार्थीले विद्यालयमा सिकेका ज्ञानले परिवार र समाजमा काम गर्छ भन्ने हाम्रो बुझाइ हो। तसर्थ हामीले विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता आयोजना गरेका हौँ। भूकम्प, भूकम्पीय सुरक्षा र सुरक्षित घरवास विषयक सिन्धुली जिल्लामा आयोजित यो विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिताका विजयीहरूलाई माघ 2 गतेको भूकम्प सुरक्षा दिवसमा प्रदान गरिएको पुरस्कार वितरण कार्यक्रमका केही तस्बिरहरू राख्दै आजलाई कार्यक्रमबाट बिट मार्छौँ। नमस्कार।